कान्ति बाल अस्पतालमा आउने बिरामीको गुनासो नै आइसीयू नभएको भन्दै अन्यन्त्र रिफर गरिन्छ भन्ने हुन्छ। अस्पताल प्रशासनले भने आइसीयूको संख्या थोरै भएकोले रेफर गर्नुपर्ने बताउँदै आएको छ।
धेरै पुरानो संरचनामा तय गरिएको दरबन्दी थियो र त्यो दरबन्दी अनुसार पूर्ति भएका पनि छैनन् कतिपय पोस्ट, र त्यो रेजिडेन्ट प्लस हाम्रो मेडिकल अफिसर र हाम्रो सिनियर कन्सल्टेन्ट डक्टरहरूले गर्दाखेरि अहिले चाहिँ काम चलिरहेको छ। र अघि भर्खर भन्नुभयो जस्तै अब हामीले आइसियु पनि एक्सटेन्सन गर्दैछौँ। अब 52 बेडको आइसियु हुँदैछ यो वर्षदेखि नै, 2-3 महिनाभित्रमा हामी सुरु गर्छौँ।
त्यसो त कान्ति अस्पतालले आइसीयू बनाउने कार्य भइरहेको र अबको केही महिनामा नै 52 बेडको आइसीयू सञ्चालनमा आउने अस्पतालले जनाएको छ। सरकारको केन्द्रीय अस्पताल टेकु स्थित शुक्रराज सरुवा रोग अस्पतालमा एउटा पनि आइसीयूको बेड छैन। वीर अस्पतालमा 460 कुल बेडमा 18 आइसीयू छन्। त्यस्तै कान्ति बाल अस्पतालमा 350 कुल बेडमा 18 आइसीयूको व्यवस्था छ। त्यस्तै त्रिवि शिक्षण अस्पतालमा 336 बेडमा 11 आइसीयू, प्रसूति गृहमा 360 कुल बेडमा 11 आइसीयू रहेका छन्। पाटन अस्पतालमा 450 बेड छन् भने आइसीयू सबैभन्दा धेरै 25 आइसीयू रहेका छन्। देशका केन्द्रीय अस्पतालमा नै आइसीयू कक्ष पर्याप्त नहुँदा जटिल अवस्थाका बिरामीहरू निजी अस्पतालमा महँगो शुल्कमा उपचार गर्न बाध्य छन्। यसरी हेर्दा स्वास्थ्य संस्था स्थापना सञ्चालन मापदण्ड सम्बन्धी निर्देशिका 2070 ले कुनै पनि अस्पताल सञ्चालन गर्न कुल बेडको 5 देखि 10% बेड आइसीयूको हुनुपर्ने उल्लेख छ। तर केन्द्रीय अस्पतालहरूमै सो मापदण्ड लागू भएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।